दार्चुला भन्ने जानुभएको छ?
पुगेको छैन तर थाहा छ।
हेर्नुहोस्, दार्चुला महाकाली वारी छ, धारचुला भने महाकाली पारी छ। 5 मिनट होइन 2 मिनटमा आउने जाने गरिन्छ, फटाफट गर्ने हो, झोलुङ्गे पुल छ। यहाँको जनजीवन हेर्नुहोस्, त्यहाँको जनजीवन हेर्नुहोस्। यहाँको मान्छेले उताको चाहिँ मतलब के रासन कार्ड लिएर बसिरहेछ। यहाँ किन बस्छ यस्तो चाहिँ मतलब के भनेदेखि गरिब र चाहिँ तपाईँको चाहिँ मतलब भ्रष्ट चाहिँ नि शासकको चाहिँ देशमा उता गएर बसिरहेछ मान्छेले। उहाँ झिलिमिली छ, सबै कुरो सस्तो पाइन्छ, सबले चाहिँ मतलब फेसिलिटीहरू छन्, केटाकेटी फ्री पढ्न पाउँछ, फ्री ट्रिटमेन्ट गर्न पाउँछ। यहाँको चाहिँ तपाईँको डाक्टर छैन एउटा, हेर्नुहोस् त अस्पतालमा जानुहोस् न दार्चुला, प्रत्यक्ष आँखाले हेर्नुहुन्छ नेपालको शासन व्यवस्था र भारतीय शासन व्यवस्था। अनि उनीहरूले किन नभन्नु भारतीय जय।
डाक्टरको के कुरो, बाटो छैन बिचरा।
अनि
त्यो छाङ्गु पुग्ने बाटो रहन्छ हेर्नुहोस्।
त्यसैले सुन्नुहोस्, अब यहाँ चाहिँ के भने प्रजातन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा यो चाहिँ मनपरी तन्त्र चलेर यो अवस्था सिर्जना भएको हो।
6 महिना त्यहाँ,
वास्तविक हाम्रो नेपाललाई, नेपाली भूभागलाई सुरक्षित राख्ने हो। यहाँ चाहिँ असल शासक चाहियो, असल शासक चाहियो, राष्ट्रवादी शासक चाहियो।